ए भनेपछि अहिले पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गलको हाइट चुल्लियो कि हो?
चुल्लिनु भन्दा पनि ऊ आफ्नो सेकेन्ड पोजिसनको मान्छे हो नि, अब आफ्नो तरिकामा छन्। ऊभन्दा अलिअलि चाहिँ अलि आउँदै होला, अब बिस्तारै बिस्तारै अलि उसमा पनि परिपक्वता भएको, अब नि ऊ भएर पार्टीको हिसाबले पनि उहाँलाई अलिकति जोड जुलुम भइरहेको छ अहिले। जस्तो बालेन शाहलाई चाहिँ हटाउनलाई डाउन गराउन पाएदेखि अब अर्को निर्वाचनमा चाहिँ उनलाई चाहिँ मेयरमा उठाउन पाए हुन्थ्यो भन्ने पनि राजनीतिक दलहरूका सबै मिल्छ नै। राजनीतिक दलहरूमा त दलबाट गएकाहरूमा त त्यो हुन्छ कि। त्यस कारणले सुनितालाई अगाडि बढाउनलाई सबैको प्रेरणा, सबैको चाहिँ सहयोग, सबैको ऊ भइरहेको छ राजनीतिक दलहरूको।
भनेपछि बालेनको ब्याक सपोर्ट छैन, सुनिता डङ्गलको ब्याक सपोर्ट छ भन्नुहुने।
पार्टीगत हिसाबमा भएको हुनाले उसको चाहिँ ब्याक सपोर्ट अहिले भएको छ जनताहरूबाट। अहिले अब बालेनले कति अलिअलि गल्ती हुँदै जान्छ नि, आफू बस्दै जाँदाखेरि कसैलाई सबैलाई ऊ गर्न सकिन्न, कोही न कोही त रिसाइरहेकै हुन्छन्। उसकै आफ्नै कार्यकर्ताहरू पनि कति रिसाइसकेका छन् अहिले, पहिले जतिले सपोर्ट गरेका थिए त्यो अहिले छैनन्, रविकै जस्तो हो नि उसलाई पनि। त्यस कारणले
भनेपछि सुनिता डङ्गलमा परिपक्वता अलिकति विकास हुँदै गयो हो।
अलिअलि अब अनुभव पनि बढ्दै गयो नि त, अलिअलि छ उनमा बढ्दै जाला, परिपक्वता पनि बढ्दै जाला र पार्टीले सबैले सहयोग गर्छन्, सल्लाह दिन्छन्, ऊ गर्दै जान्छन् नि त त्यो उनलाई। त्यस कारणले
यसो भन्न सकिन्छ बालेनको घट्दो विरासत हैन, अनि सुनिताको चाहिँ उठ्दो।
अलिकति बुद्धि पुऱ्याएनन् भने चाहिँ त्यो तपाईँले भने जस्तो बुद्धि पुर्याएनन् भनेदेखि बालेनको घट्न सक्छ होइन। अझै पनि टाइम छ, उनले अलि अझै परिपक्व व्यक्तिहरूसँग, अलिकति चाहिँ बुद्धिजीवी सर्कलहरूसँग बसेर सरसल्लाह गर्ने, भेटघाट गर्ने, कसरी जाँदा ठिक हुन्छ भन्ने नगरेर आफ्नै उही सबैले भनिरहेछन् नि गजडी गजडी गाँजाका तालमा हुन्छ भनेर भन्ने जस्तै आफू नै निर्णय ड्याङ्ग ड्याङ्ग ठोकिदिने अनि चुप लागेपछि पस्ताएर बस्ने खालको गर्न थाल्यो भने उनको 84मा 83मा सिद्धिन्छ। कुरो बुझ्नु भएन?
हजुर।
यही मेयरमा पनि उ गर्ला।